यो चाहिँ एक नम्बर इम्सिन्सा हो। उहाँ चाहिँ अब नेपाली ठेट भाषामा वीर, यहाँ चाहिँ सुम्मम भन्छ। यो चाहिँ माउ बच्चा छुट्याएपछि माउहरूलाई यहाँ ल्याएर राखिन्छ यसरी। अनि यिनीहरूलाई 21 दिन पछाडि अनि 25 दिनमा बच्चा जन्मेको 25 दिन पछाडि यिनीहरूलाई एआई कृत्रिम गर्भाधान गरिन्छ। यो हप्ता लिएकोहरू चाहिँ यो यिनीहरू हो, अघिको बच्चाहरूको माउहरू यसरी छुट्याएर। उहाँ चाहिँ हाम्रो सहकर्मी साथी गोर्खे, हामी दुईजना यहाँ कार्यरत छौँ। यसरी यहाँ गर्भाधान गराइसकिसकेपछि पर फुलमान्छामा सार्नु अघिल्लोसम्म यो खोरमा राखिन्छ। यसरी सबको आफ्नो इन्डिभिजुअली कार्डहरू हुन्छ। यसरी हिस्ट्री कार्ड, कुन कति बेत भयो, कुनले कति बेतमा कतिवटा बच्चा जन्मायो, हुर्कायो, हुर्काउन सक्यो। यसरी धेरै विशेष चाहिँ अत्याधिक पुरानो खोरहरू हो। यो चाहिँ साह्रै नै म्यानुअली काम गर्नुपर्ने हुन्छ। यो चाहिँ अब माउ पाल्नको लागि अलिक उन्नत जातको नस्ल सुधार गरिएर लिएको हुबो भन्छ कोरियन भाषामा, नेपालीमा के भन्छ छतोरी। नेपाली टिपिकल भाषामा, नेपाली टिपिकल भाषामा भाले वीर खोज्नु थालिसकेपछि मात्रै अन्तै लगिन्छ एआई गर्ने ठाउँमा। नभए यिनीहरू यहाँ राखिन्छ, लगभग लगभग एक डेढ महिना राखिन्छ यिनीहरू ल्याएको, त्यसपछि मात्रै पर वीर भएकोमा अथवा एआई गर्ने ठाउँमा लगिन्छ। यो चाहिँ इम्सिन्चा हो। इम्सिन्चा भनेको चाहिँ अघिको छतोरीहरू यहाँ ल्याएर राखिन्छ। यसरी भाले खोज्नु थालेपछि यसरी दानो दिने सिस्टम यस्तो छ। उता एक एकवटामा झर्छ आफ्नो। त्यो बाहिरको ढुवाङ हो, चारो कन्टेनर त्यहाँबाट सप्लाई हुन्छ, मेसिनले सप्लाई गर्दै यसरी माउहरूसम्म आइपुग्छ। यो यसरी राखिन्छ एआई गरेर यसरी 3 महिना 3 हप्ता 3 दिन भनेको 114 दिनसम्म यसरी राखिन्छ। 114 दिन गर्भवती भएको 114 दिन पछाडि सुँगुरले ल्याउँछ। अघिको छतोरीहरू यहाँ एआई गर्नको लागि एकदम तयारी अवस्थामा छ। यो इम्सिन्चा हो। यो इम्सिन्चा यो चाहिँ यो खोर चाहिँ यो इम्सिन्चा भएको चाहिँ केही आधुनिक खोर भनिन्छ। यसमा चाहिँ अब यसको मूत्र यसरी तल सेफ्टी ट्याङ्की छ, तल मात्रै स्वतः झर्छ, पछि गाडीले तानेर लाने हो। यो इम्सिन्चा भयो। चाहिँ बुनमान्छा, अघिको इम्सिन्चा भयो। इम्सिन्चाबाट चाहिँ यहाँ बुनमान्छामा चाहिँ एक हप्ता ब्याउनुभन्दा एक हप्ता अगाडि ल्याएर यहाँ राखिन्छ बङ्गुरलाई। यसरी यो लगभग लगभग यो आमा र बच्चा 21 दिनमा छुट्याइन्छ। अहिलेको आधुनिक बुनमान्छा भन्छ। यसरी यो चाहिँ हिजो मात्रै भर्खरै माउ बच्चा छुट्याएर अधिकांश ठाउँ चाहिँ खाली छ। यसरी त्यहाँबाट यहाँ 114 दिन भनेपछि 101 दिन 107 दिनमा गर्भवती भएको यहाँ ल्याएर राखिन्छ। अनि यसरी यहाँ राखिन्छ, बेडमा राखेर ब्याउन लगाएर 21 दिन पछाडि फेरि माउ बच्चा छुट्याइन्छ। यो चाहिँ अहिलेको आधुनिक खोर भन्छ। यो अलिक हाम्रो उमा चाहिँ अलिक थोरै छ। यो चाहिँ आधुनिक चाहिँ बेसी पुरानो छ। यसरी राखिन्छ। त्यसको डिटेल्स हिस्ट्री कार्ड हो त्यो झुन्ड्याएको, कति बेते भयो, एक बेतमा कतिवटा ब्यायो, माउ बच्चा छुट्याउनेसम्म कतिवटा छुट्यो, सबै हिस्ट्री हुन्छ त्यो कार्डमा। अब यी माउहरू र साँझ बिहान भइरहेको छ ब्याउनलाई। यो चाहिँ यसमा चाहिँ अटोमेटिक सिस्टम हो, अटोमेटिक टेम्परेचर मेन्टेन गरेको हुन्छ। अटोमेटिक पानी बत्ती सबै अटोमेटिक हुन्छ। यहाँ यो हिटिङ लाइटहरू अटोमेटिक हुन्छ। यो बच्चाहरू लगभग लगभग 15 दिनको बच्चाहरू हो। यो बच्चा 15 दिनको हो। अब एक हप्ता पछाडि यसलाई माउबाट छुट्याएर छुट्याइन्छ। यहाँ चाहिँ दाना चाहिँ फेरि आफैले म्यानुअल्ली आफैले यो टोकरीले दिनुपर्छ। यसरी बोरामा लिएर टक्क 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 माउको अगाडि राखिएको हुन्छ अनि दिने हो। लगभग यो झन्डै अब आमा र बच्चा छुट्याउने बेला हुन लागेको छ। यो कालो पाइप चाहिँ बाहिर ठुलो पङ्खा छ, पङ्खाले यसरी यो गर्मीमा अति गर्मी हुने भएको कारणले सुँगुरले गर्मी सहन नसक्ने भएको कारणले यो ठुलो पाइपबाट सानो पाइपबाट यसरी लगेर सुँगुरको थुतुनोमा यसरी हावा दिइन्छ ताकि यो गर्मीले नमरोस् भनेर हो। यो चाहिँ यो बट्टामा चाहिँ खसी पार्ने सामानहरू राखिन्छ, औषधिदेखि लिएर औजारहरू। यो खसी पार्दाखेरि यसको अन्डकोष निकाल्ने सानो नाइफ चक्कु भनौँ, यो पुच्छर काट्ने भयो, यो हजुरको आलु स्प्रे भन्छ, यो रगत नआउने यो हरू हो। यो आइरन छलबुन प्लस आइरन हो। यो यसरी बच्चाहरू राखिन्छ। हेर्नुहोस्, यसरी काम गरिन्छ कोरियामा बङ्गुर फार्ममा। यसरी राखेको हुन्छ बङ्गुर फार्महरू। बच्चाहरू ल्याउनुभन्दा एक हप्ता अगाडि नै लिएर ल्याउने ठाउँलाई बुनमान्छा भनिन्छ कोरियन भाषामा। यो चाहिँ यो खाली ठाउँ चाहिँ हिजो अस्तिको दिन हिजो शुक्रबार माउ बच्चा छुट्याएर यो खाली भएको। अब यसलाई धोएर सुसे भन्छ, सुसे गरेर सुसे भन्छ। धुनलाई मेसिनले पानीले धोएर फेरि यो शुक्रबार फेरि इम्सिन्चाबाट अघिको इम्सिन्चाबाट फेरि माउ ल्याउनुपर्छ एक हप्ता अगाडि ल्याउनुभन्दा। चुनौतीहरू छ यसमा पनि यसरी यो सेतो छेर्ने छ, यसो बच्चाहरूले छेर्यो भने धेरै समस्या हुन्छ, बच्चाहरू म्याक्सिमम् मर्ने चान्सेसहरू बेसी हुन्छ। यो चाहिँ छेर्ने कारण चाहिँ चिसो भएर माउले त्यो डुँडबाट पानीहरू गरेर छेर्ने कारण विविध हुन्छ, त्यो मध्ये त्यो पनि हो। पानी आमाले बस्ने ठाउँ हिलो फोहोर बनाइदियो भने यो चाहिँ हिजो मात्रै जन्मेको हो, एउटा मरेछ हिजो जन्माएको मात्रै, भर्खर हिजो जन्माएको बङ्गुर बच्चाहरू हो। यो अब लगभग आज भोलिमा ब्याउँछ। कसरी ब्याउँछ ब्याउँदैन भनेर चाहिँ चाँडै ब्याउने चाहिँ यसरी यो अगाडिको थुनको दुध यसरी निचोर्नुपर्छ। यो अहिले तत्काल ब्याउँदैन, दुध आयो भने तत्काल ब्याउँछ भनेर थाहा पाउनुपर्छ। अच्छा, अब अघि उयो हेऱ्यो, फुनमान्छा हेऱ्यो, माउ र बच्चा चाहिँ हिजो भर्खरै छुट्याएको माउ र बच्चाहरू चाहिँ माउबाट यो हो। यिनीहरूलाई 2 दिनसम्म 1 नम्बर चारो दिइन्छ। 1 नम्बर भनेको मिल्क पाउडर भनौँ न, र यो पानी यसरी घोलेर दिनुपर्ने हुन्छ। यो चाहिँ अब यिनीहरू सप्लिमेन्ट्री भनौँ न। अनि यसरी त्यस पछाडि 2 दिनसम्म, त्यस पछाडि 2 नम्बर 14 दिनसम्म, 3 नम्बर 14 दिनसम्म, अनि 4 भनेको रिल भन्छ, त्यो चाहिँ 10 दिनसम्म, त्यसपछि छन्मुगी भन्छ। यस्तो यस्तै क्रमशः हुँदै बच्चाहरू यसरी हुर्काइन्छ। तर बच्चा हुर्काउनु केही उ छ, रिस्की छ। अब स्वभावैले अब मान्छेको पनि बच्चाहरू हुर्काउनु गाह्रो साह्रो हुने गर्दछ। त्यस्तै यो बङ्गुरको पनि बच्चा हुर्काउनु चाहिँ गाह्रो नै हुँदो रहेछ। रोग काट्न, रोग छिचल्न। यसरी यो चाहिँ हिजो मात्रै है बच्चाहरू छुट्याइएको हिजो मात्र हो। यो यहाँ पनि त यो 45 दिनको 50वटा राख्नु भन्छ, तर पछि त्यहाँ त यहाँ त अलिक 55 60वटा राख्दा पनि हुन्छ।
किनभने मर्छ। यहाँ 50वटामा लगभग दुई चारवटा मर्छ नै पछि पर सारिन्जेलसम्म, अर्को खोरसम्म सारिन्जेलसम्म। जस यहाँबाट लाँदा चाहिँ 50देखिको 55। यिनीहरूको चाहिँ यो कसरी यसो यो एक्कासी ठुलो सानो यसरी भयो भन्नुहुन्छ होला। जहिले पनि देब्रेपट्टि, अघि मैले देब्रेपट्टि ठुलो राख्नु भन्छ, राख्दै राख्दै गर्दाखेरि त्यो देब्रेको सबैभन्दा तिनवटा खोर अस्ति यो बच्चा ल्याउनुभन्दा अगाडि सबैभन्दा ठुल्ठुलोहरू उता लग्यो। अब अर्को खोरमा जाने पालो यिनीहरूको, अनि यिनीहरूको, अनि यहाँ फेरि यो सबैभन्दा ठुलो साइजमा ठुलो त्यहाँ छ, त्यसपछि माइला त्यहाँ छ, साइला अब यो हप्ता यहाँ आउँछ, अनि यो हप्ताको पनि सबैभन्दा ठुलो यहाँ आउँछ, त्यसपछि माइला यहाँ आउँछ, साइला यसरी राखेको हुन्छ यिनीहरूको सिस्टम, ताकि भोलि गएर काम गर्नु सजिलो होस् भनेर यिनीहरूले यसरी काम गर्दा सजिलो हुन्छ भने यिनीहरूलाई अभ्यस्त भइसकेको छन्। अरू खोरमा गए यहाँ पनि एउटा बिरामी खाने बिरामी राख्नै पर्छ। यिनीहरू चाहिँ टङ्ग्रिँदै गरेकोहरू, छेर्ने लुते लङ्गडो हरू यिनीहरू चाहिँ यो धेरै सुध्रेको बङ्गुरहरू हो। अस्ति भन्नु दुई चार दिनभन्दा अगाडि दबाई औषधि मुलो गर्दा गर्दा गोर्खेले यतिकोसम्म बनाएको छ। लगभग यिनीहरू बाँच्नु पर्ने हो 90%। यसरी माउ र बच्चा माउबाट 21 दिन पछाडि छुट्याएपछि ल्याउने खोर, लिएर राख्ने खोर यो। यहाँ पनि हिटर, कुलर, बत्ती, टेम्परेचर अटोमेटिक छ। यहाँ चाहिँ लगभग 1देखिको 30 दिनको 45 दिनसम्म राखिन्छ। त्यस पछाडि पर नेक्स्ट छादुङमा लगिन्छ। त्यो चारो खाने सिस्टम यस्तो हुन्छ, चारो पानी एकै ठाउँमा हुन्छ। यो अलिक आधुनिक हो, यसमा अलिक गन्ध पनि थोरै मलमूत्र तल आफै जाने सिस्टमको छ। यसरी माउबाट छुट्याएर यसरी राखिन्छ। माउबाट छुट्याएर ल्याउँदाखेरि कोही ठुलो कोही सानो हुन्छ बच्चाहरू। जहिले पनि ठुलो र सानो छुट्याएर राख्नुपर्छ, किनकि ठुलोले सानोलाई खिचाएर खिचेर टोकेर मार्छ। त्यही भएर यसरी राख्दाखेरि जहिले पनि देब्रे साइडमा ठुलो राख्नु भन्छ बच्चाहरू, किनभने त्यताबाट पछि यहाँबाट बाहिर अर्को खोरमा लाँदा पनि त्यहीबाट देब्रेबाटै लगिन्छ। त्यसरी यो यिनीहरूको सिस्टम आफ्नो सिस्टम। उहाँ पर देब्रे, यो देब्रे आएको पर सबभन्दा ठुलो छ, अलिक सानो माइला साइला काइला दन्दरे दन्दरे यसरी क्रमशः राख्दै राखेर राखिन्छ। तिनीहरूको हिस्ट्री कार्ड सम्बन्धी पनि म केही डिटेल व्याख्या गर्न चाहन्छु। यो दुईको महिना 19मा माउ बच्चा छुट्याइएको हो। त्यस पछाडि दानाको यिनीहरूको एक हो भनेको 1 नम्बर चारो 19 दिन 21 दिन 21सम्म 2 दिन 1 नम्बर चारो, फेरि अब 22 दिनको 7 3को 7सम्म 2 नम्बर चारो, फेरि 3को 8 दिनको 22सम्म 3 नम्बर, त्यसपछि 4 नम्बर यसरी हो। अनि यो भ्याक्सिन एपिएम यो यु गरेको भनेको माओवादी छुट्टाएको 14 दिन पछाडि एपिएम 1, त्यसपछि 7 दिन पछाडि एपिएम 2, त्यसपछि एफएमडी 7 दिन 14 दिन पछाडि हालिन्छ। यो डिटेल्स हो, डिटेल्स कार्ड हो। यसरी कोरियामा बच्चाहरूको सुँगुरको बच्चाहरू यसरी राख्ने मेथड छ। जुनै उहाँ पनि एउटा बिरामी कोठा राख्नुपर्ने हुन्छ। बिरामी कोठा राखेन भने यहाँबाट अब बिरामी यो दुब्लो छ, यसलाई झिक्नुपर्ने हो। व्यस्त समय नभएको कारणले यसलाई छाट्नु सकेको छैन। यो लुते दुब्लोलाई यहाँ छाट्नुपर्छ र यसरी हमेसा दबाई आवश्यक सामग्रीहरू यहाँ जहिले पनि राख्नुपर्छ। यसरी मर्छ, यसरी मरेकोहरूलाई तुरुन्त झिक्नु भन्छ। यो पनि सबै अटोमेटिक सिस्टम हुन्छ। यसको पानी, बत्ती, हिटर, कुलर सबै यिनीहरूको अटो हुन्छ। यो पाइपबाट लिएको चाहिँ कुलर हो, भन्नाले बाहिरको हावा भित्र ल्याउने हो। 21 दिन छुट्याएपछिको जुन बच्चाहरू थियो त्यस पछाडिको अर्को स्टेप भनेको यो हो। यहाँ ल्याइन्छ। यहाँबाट केही दिन राखिसकेपछि, केही होइन केही हप्ता राखिसकेपछि यहाँबाट फ्युक्सामा लगिन्छ र फ्युक्साबाट बजार पठाइन्छ सुँगुर पैसा साट्नको लागि। यो चाहिँ अटोमेटिक सिस्टम हो। फ्यान, यसको फ्यानहरू, पानीहरू, यसको बत्तीहरू, हिटिङ, हिटर, कुलर सबै यसरी राखिन्छ। कोरियामा यसरी बङ्गुर पालन गरिन्छ। मित्रहरू हेर्नुहोला, रमाइलो छ चट्ट भिडियो हेर्दाखेरि। यहाँ पनि त्यही हो, यहाँ चाहिँ 40देखिको 45 दिनको 50वटा भन्छ, नभए पनि 40 दिनको 45वटा चाहिँ कम्तीमा पनि राख्नु भन्छ, राख्नुपर्छ बङ्गुरहरू। त्यो पनि केही आधुनिक हो, आधुनिक खोर हो, त्यस्तो अत्याधुनिक त होइन, आधुनिक मिडियम। लो हेर्नु होला कोरियाको बङ्गुर पालन, कसरी कोरियामा बङ्गुर पालन गरिँदछ त भन्ने यहाँ हेर्नु होला यो भिडियो। यिनीहरू चाहिँ अब यो दुईटा चाहिँ यो खान र यो खानको चाहिँ युक्सामा भोलि वा पर्सि सारिन्छ होला यिनीहरू, किनभने यहाँबाट हटाइने बेला भइसकेको छ। हेर्नु होला यसरी यो प्यासेजबाट सुरुर निकालिन्छ, निकालेर ल्याउने गरिन्छ। यो चाहिँ फ्युक्सा हो। यो चाहिँ अब यो एउटा कोठा, यहाँको चाहिँ अब यो खान भन्दो रहेछ। एक खानमा लगभग लगभग 45 दिनको 50वटा राखिन्छ। यो चाहिँ लगभग लगभग यो यहाँ चाहिँ यहाँबाट चाहिँ बेच्ने हो सुँगुर बङ्गुर। यहाँबाट लगभग लगभग यहाँ 6 महिनाको भएपछि, यहाँबाट जन्मेको 6 महिनापछि चाहिँ यहाँबाट बजार जान्छ। लगभग लगभग यो चाहिँ 4 महिनाको होला जस्तो छ, 4 महिनाको जस्तो जतिको हो यो भएकोहरू चाहिँ। अब यो चाहिँ खान खान भन्छ एउटा कोठालाई, यो एक खान, दुई खान, दुई खान, दुई खान, यसरी फिक्सा हो। यो चाहिँ अलिक पुरानो खोर हो। यसलाई चाहिँ काठको धुलो तोफाक भन्छ, राखेर सुँगुर राख्ने बङ्गुर राख्ने गरिन्छ। यसरी आउँछ चारो, यो पाइपबाट आउँछ, ट्याङ्की बाहिर छ। यो सार्यो थोङ भन्छ, मूल थोङ। एकै ठाउँ पानी र चारो कम्बाइन छ, चारो खाने भाँडा र पानी खाने भाँडा। यसरी यो बङ्गुरहरू राखिन्छ। यो चाहिँ अलिक आधुनिक प्रणालीको खोर भएन, अलिक यो परम्परागतै भयो। र पनि हाम्रो नेपालको कन्टेक्स्टमा हेर्ने हो भने त अलिक यो आधुनिकै हो, यसमा अलिक पुरानो खोर हो यो। यो फिक्सा हो, यो इदोङ हो, इल्दोङ फिक्सा हो, इदोङ छ पर। यसरी चाहिँ बिरामीहरू चाहिँ छुट्याएर राख्नुपर्ने रहेछ। बिरामीहरू छुट्याएर राखेन भने यहाँ चाहिँ टोकेको टोकै टोकेको टोकै सन्चो भएको बङ्गुरले बिरामीलाई मारिसकेपछि पनि त्यो आन्द्रा भुँडी निकालेर गएर बिरामी चट्टै ऊ पर त्यो खुट्टा ख्यान्च्याङ ख्यान्च्याङ गर्दैछ, खुट्टा फ्र्याक्चर छ त्यसको, अलग्गै त्यसलाई निकालेर यसरी राख्नुपर्छ। यो फ्याङ्गन खानभन्दा पनि हुन्छ, आफै खानभन्दा पनि हुन्छ। यसलाई चाहिँ यसरी राखिन्छ। यो एउटा कोठामा लगभग 45 दिनको 50वटा राख्नु भन्छ। यो चाहिँ फिक्सा हो। सुँगुर यसरी कोरियामा उत्पादन गरेर उत्पादन गर्ने ठाउँ भनौँ न कोरियाको। यसरी यो प्यासेज भयो, यो प्यासेजबाट पछि सुँगुर निकाल्ने बेला, बेच्ने बेला प्यासेजबाट उता परको ढोकाबाट निकालेर उता लगेर गाडीमा चढाएर यिनीहरूलाई बिदाई गरिन्छ।